ल आज ट्याक्क हेम्जामा हामीले होइन अब बिरुवा रोप्ने कार्यक्रम सुरु हुँदैछ। हेम्जा दाइ नमस्कार।
नमस्ते भाइ, नमस्ते। धुपी गल्ती, धुपी गल्ती गर्ने है।
ल अब यहाँ वृक्षारोपण कार्यक्रम सुरु भयो आज वातावरण दिवसको।
यहाँ बेगमले सार्ने साथले यो उता लाने अझ उता गुरुको भएको छैन गरी।
हेम्जामा छौँ।
ठिकै छ, हो ठिकै छ, यहाँ गइहाल्थ्यौँ। त्यसो गरेर ल यहाँ धुपी हाल्थ्यौँ। ल ल धुपी हाल्थ्यौँ। ल है। हो बेगमले यो लागि यहाँ गर्न पर्ने हो कि यसलाई उता लिएर भाइ।
यसलाई कहाँ त फेरि यसलाई अझै अघि
बिरुवा अहिले धेरै आएको छैन दाइ।
म थाहा, म सबै कुरो बुझेँ आएपछि सबै कुरो बुझेँ मैले।
अँ त नि यस्तो
अनि कहाँ के भएको अनि चौथे भनेपछि चौथेको भाइले फोन गरेँ अनि बेगमले हालेर पठाइदियो भनेको के।
ए दुइटा आएको छ त।
नगरपालिका अगाडि नर्सरी त गए गुज्रेको हो क्या, त्यस्तो काम।
हो यो। ल ल हाम्रो सरले ट्याक्क रोप्नु भयो बिरुवा ट्याक्क लाएर।
बिरुवा काटेछ आज।
ल अब उता जाऊँ उता। हेम्जा युनाइटेड वृक्षारोपण।
Hello hello hello.
चन्द्र दाई
सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। हामी समयको पाबन्दीभन्दा केही ढिला भएका छौँ, तसर्थ कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छौँ। आज मिति 2082 साल ज्येष्ठ 21 गते 4 जुन 2025 जुन हामी विश्व वातावरण दिवस भोलि हुन गइरहेको छ, 5 जुनको दिनमा हुनुपर्ने, त्यसै सन्दर्भमा हामी वृक्षारोपण कार्यक्रममा जुटिरहेका छौँ। यस कार्यक्रमको भूमिका भन्नुपर्दाखेरि ग्रिन पोखरा क्लिन पोखरा अन्तर्गत हामीले 2,50,000 बिरुवाहरू रोपण गर्ने जमर्को गरेका छौँ। त्यसै सन्दर्भमा यो सुरुवाती पनि हो र यस कार्यक्रमको लागि म पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साइलो पनि भेटियो, साइलो हाम्रो साइलो पनि भेटियो हेम्जामा कार्यक्रममा।
त्यसै गरी म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यस वडा अन्तर्गत रहनुहुने सम्पूर्ण वडाका जनप्रतिनिधि साथै पोखरा महानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूलाई पनि म एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
पोखरा महानगरपालिकाद्वारा। ए सबन म किम ए चिन्यो? अँ चिने किन नचिन्ने, ऊ साइलो पनि भेटियो त्यहाँ अघि।
त्यसै गरेर महाशाखा प्रमुखहरूको तर्फबाट म मनोहर कडरिया सरलाई पनि हार्दिक अनुरोध गर्दछु। यस वडामा रहनुहुने राजनैतिक दलका प्रतिनिधि एवं सहरी विकास महाशाखाका प्रमुख विमल रञ्जन कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सहरी विकास वातावरण तथा वन महाशाखाबाट प्रतिनिधि गर्नुहुन्छ विमल रञ्जन सरले। अब यस पछाडि यहाँका स्थानीय राजनीतिक दलका सम्पूर्ण पार्टी प्रतिनिधिहरू र उपस्थित महानुभावहरू एवं प्रमुखज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीसँग समयको पाबन्दी छ, तसर्थ यसलाई अलिकति छिटो गरौँ भन्ने जमर्को गरिरहेछौँ र नागरिक अभियन्ता रामबहादुर पौडेल सरलाई पनि म उपस्थितिको लागि विनम्र अनुरोध गर्दछु र आभार व्यक्त गर्न चाहन्छु। आसन ग्रहण। त्यसै गरी यहाँ वडा नम्बर 25 स्थित रहनुहुने आमा समूह, टोल विकास संस्था, स्थानीय क्लब, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, प्रमुखज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मीहरू, त्यसै गरेर यहाँ उपस्थित हुने पत्रकार मित्रहरूलाई।
जुन हाम्रो कार्यक्रम रहेको छ, यस अन्तर्गत पोखरा महानगरपालिकाले 2,26,000 बिरुवा रोप्ने जुन उद्देश्यका साथ यो कार्यक्रमको थालनी गरेको छ। यो महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष पोखरा महानगरपालिकाका श्रद्धेय नगर प्रमुख धनराज आचार्यज्यू, कार्यक्रमका विशेष अतिथि पोखरा महानगरपालिकाका श्रद्धेय नगर उपप्रमुख मन्जुदेवी गुरुङज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यसै गरी वडा नम्बर 17 र वडा नम्बर 27का वडा अध्यक्षज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यू, सबै जनप्रतिनिधिज्यूहरू, नागरिक समाज एवं वातावरण अभियानका सरसफाइ अभियानका अभियन्ता आदरणीय धनबहादुर पौडेलज्यू। धेरै एक्सिडेन्ट हुन्छ, डिभाइडरमा ठोकिनुहुन्छ।
चिनेको त सकेर आजको उपहार हजुर।
अब कतिजना हाम्रो आँखा अगाडि स्पोट डेथ भइरहेको अवस्था, दर्दनाक अवस्था यहाँ छ।
आज ट्याक्क वृक्षारोपण वातावरण दिवसको दिन उपहार पाइयो जिल्ला ट्राफिक कार्यालय कास्कीबाट।
त्यसो भएको हुनाले यसको इस्टिमेट पनि भइसकेको छ, नगर प्रमुखजीले इस्टिमेट गराइसक्नु भएको छ, गराउन इस्टिमेट गर्नको लागि निर्देशन दिइसक्नु भएको छ। र नजिकै आउने आर्थिक वर्षपालिकाले यहाँको डिभाइडरमा सडक गर्नको लागि।
अलि हतारमा भइयो होइन, ट्याक्क उपहार दियो आजको।
यो सुरुवाती चरणको शुभकामनाका शब्द राखिदिनको लागि म पोखरा महानगरपालिका वडा नम्बर 27 का वडाध्यक्ष एवं नेपाली काङ्ग्रेस दलका उपनेता पूर्णकुमार गुरुङज्यूलाई यहाँ निम्त्याउँछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो नेत्र भाइ। आज पोखरा महानगरबाट आयोजित यो क्लिन सिटी ग्रिन सिटी कार्यक्रम अन्तर्गत जुन यो वृक्षारोपण कार्यक्रम पोखरा महानगरपालिका वडा नम्बर 25को यो हाइवेमा हुन गइरहेको छ। यस कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथि पोखरा महानगरपालिका उपप्रमुख मन्जुदेवी गुरुङज्यू, कार्यकारी सर र हाम्रो वडा नम्बर 17 का वडा अध्यक्षज्यू र जनप्रतिनिधि साथीहरू, शाखा महाशाखा प्रमुखका कर्मचारी साथीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यहाँ स्थानीय दलका स्थानीय राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, आमा समाज, टोल विकास संस्थाका सम्पूर्ण अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यो कार्यक्रमको भव्य र सफल रूपमा सफलताको शुभकामना दिन चाहन्छु र सम्पूर्ण कुराहरू प्रवक्ताज्यूले भनिसकेकोले म धेरै कुरा नलम्बाइकन यो वृक्षारोपण कार्यक्रमलाई सफल बनाउनलाई तपाईँ हाम्रै विशेष ध्यान जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
जाऊँ न हामी पनि त्यतै। सबै ठाउँमा आउनु। ल सर आउने हो है हजुर पनि जाऊँ त्यतै।
र जुन बिरुवा यो अहिले हाम्रो यो हाइवेमा रोपिन्छ, यसकै वरिपरिका छरदिवेकी
ल दाइ वातावरण दिवसको उपलक्ष्यमा केही जाओस्। ए यता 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 हो, यता हो नि। ल
वातावरण दिवस तपाईँको अहिले यो व्यापक यो हामी बिरुवा
वरिपरिका महानुभावहरूले त्यो वृक्षको रोपणमा विशेष ध्यान दिएर त्यो
अलि यता आउनुहोस्, अलि यता हिमाल देख्ने गरेर, हिमालको छायामा। ल ल ल ल ल
वातावरण दिवस यो हामीले अहिले व्यापक यो के अरे वृक्षारोपण गरेर हामीले अब यो सम्पन्न गर्दैछौँ।
बिरुवाहरूको संरक्षण गर्नु जरुरी छ भन्ने कुरा राख्दै पुनः एकचोटि यो कार्यक्रमको भव्य र सफलताको कामना गर्दै बिदा हुन्छु।
यहाँहरू महानगरपालिकादेखि लिएर सबै हाम्रो जनप्रतिनिधि लगायतका सबै मान्छेहरू यहाँ उपस्थित हुनुभएको छ र
हस्त नमस्कार, जय नेपाल।
छोटो शुभकामनाको लागि धन्यवाद आदरणीय पूर्णकुमार गुरुङज्यूलाई।
अब सुरु हुँदैछ अब वृक्षारोपणको कार्यक्रम। यसको लागि अब केही छैन, राम्रो हुँदैछ।
सबैलाई शुभकामना।
यस क्रममा सम्पूर्ण सङ्घ
सबैलाई शुभकामना वातावरण दिवसको
ल
संस्था तथा नागरिक
अवसरमा।
ल ल
समाजको तर्फबाट छोटो शुभकामना राखिदिनको लागि म नागरिक अभियन्ता रामबहादुर पौडेललाई निम्त्याउँछु।
हो गुड।
उपनेता पूर्ण कुमार गुरुङज्यू, त्यसै गरेर हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रवक्ताज्यू, जनप्रतिनिधि साथीहरू, सँगसँगै हाम्रो पोखरा महानगरपालिकाको महाशाखा शाखा प्रमुखज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ मैले धेरै दिदीबहिनीहरू देखिरहेको छु। यहाँहरू सबैजनालाई नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीले विश्व वातावरण दिवसको पूर्व सन्ध्यामा पोखरा महानगरपालिकाले सुरु गर्न खोजिएको अभियान क्लिन पोखरा ग्रिन पोखरा अन्तर्गतको कार्यक्रम बिरुवा वृक्षारोपण कार्यक्रम आजबाट सुरु गरिएको छ र यो सुरु गरिएको कार्यक्रम अन्तर्गत आज हामीले यो पोखरा महानगरपालिकाको वडा नम्बर 25 मा 1100वटा बिरुवाहरू रोपेर यो अभियानलाई हामीले सुरु गर्नेछौँ। यो अभियान अन्तर्गत पोखरा
दिनको लागि विशेष अनुरोध गर्दै पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यज्यू एवं आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यूलाई म अनुरोध गर्दै र यो माइक हस्तान्तरण गर्दै कार्यक्रम सञ्चालक नेत्र तिमिल्सिना पनि बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद नेत्रजी। पोखरा महानगरपालिकाले विश्व वातावरण दिवसको अवसर पारेर आफ्नो असाध्यै ठुलो महत्त्वाकांक्षी यो कार्यक्रम शुभारम्भ गर्दैछ। आजको यो शुभारम्भ समारोहका विशेष अतिथि महानगरपालिकाका श्रद्धेय उपप्रमुख मन्जुदेवी गुरुङज्यू, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीमान शिवराज चौलागाईज्यू, महानगरपालिकाका प्रवक्ताज्यू, दलको नेता र उपनेता वडा नम्बर 17 र 27 का अध्यक्षज्यूहरू, महाशाखाका प्रमुख, यो कार्यक्रम खास गरिकन वातावरणसँग सम्बन्धित पनि छ, वातावरण शाखाका साथीहरू, र यो अभियानमा आफ्नो जिन्दगीको लामो समय वातावरण, पर्यावरण र सरसफाइका लागि लागिरहनुभएका सामाजिक अभियन्ता रामबहादुर पौडेल सर सहित सम्पूर्ण यो क्षेत्रमा रहनुभएका राजनीतिक दल, सामाजिक सङ्घ संस्था, आमा समूह, टोल विकास संस्थाको तर्फबाट उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी एवं उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। विश्व वातावरण दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। भर्खरै हाम्रो उपप्रमुखज्यूले सङ्केत गर्नुभयो, यहाँहरूले कति याद गर्नुभयो, यहाँहरू भाग्यमानी हुनुहुन्छ। अघि हामी आउने बेलामा त हिमाल पुरै देखिएको थियो, बिस्तारै बादल लगाइसक्यो। हामी यो एकदमै छिटो छिटो मौसम परिवर्तन पनि हुन्छ। अलि दिन अगाडिसम्म माछापुच्छ्रेमा हिउँ थिएन, काला बस्तर जस्तो हुँदै थियो। अघिल्लो वर्ष संयुक्त राष्ट्रको महासचिव पोखरा आउनुभयो, 28 घन्टा पोखरा बस्नुभयो र त्यहाँ पनि पुग्नुभयो एबिसीसम्म। त्यो भन्ने तपाईँहरूको पनि दायित्व उत्तिकै छ, तपाईँहरूले पनि आफ्नो कर्तव्य नबिर्सनुहोस् भनेर हामीलाई सचेत गराउनु भएको थियो।
हाम्रो दाई हुनुहुन्छ है, हाम्रो मेयर साहबको अङ्गरक्षक। ल दाई जाओस् न त अलिकति केही वातावरण दिवसको।
अहिले पोखराभित्रको जति पनि सार्वजनिक ठाउँहरू छ त्यहाँ हामीले के गर्न सक्छौँ त?
Especially thank you and namaste to all my
हाम्रा हिजोका पोखरीहरू सुकेर गए, भइरहेका पोखरीहरू पनि हामीले बिस्तारै मासेर त्यो ठाउँमा चाहिँ अरू संरचनाहरू बनाउन थाल्यौँ।
friend, my brothers, Dilbahadur Gurung's viewers. यहाँहरूलाई चाहिँ हार्दिक नमन स्वागत गर्न चाहन्छु।
अरू जलाशय भएका ठाउँहरू पनि बिस्तारै हट्दैछन्। यही हिसाबले जाने हो भने Phewa ताल नै 180 वर्षमा एक थोपा पानी नरहने अवस्थामा पुग्छ भन्ने विज्ञहरूको भनाइ छ, होइन?
यहाँहरूको all the best to Dilbahadur Gurung भाइको चाहिँ यो भ्लग भाइरल होस्, राम्रो होस्।
र हामी पोखरा चौरै चौरको पाटनै पाटनको सहर हो, तर अहिले न त भनेका ती पुराना पाटन छन् न त चौर छन्, होइन?
र आज विशेष गरेर चाहिँ यो वातावरणको लागि चाहिँ पर्यावरणको निम्ति हामीले चाहिँ 2 लाख 2.5 लाख के अरे वृक्षारोपण गर्ने जुन अभियान पोखरा महानगरले गरेको छ, यो चाहिँ साह्रै अति अतुलनीय छ, सान्दर्भिक छ।
यस्तो भएको अवस्थामा पोखरा चौतारै चौताराको सहर पनि हो। ती पुराना चौतारा पनि अब अहिले विविध हिसाबले अति गम्भीर छन्। यस्तो भएको बेलामा आजको पुस्ताका तपाईँ हामीहरूले अघिल्लो पुस्ताका बा हजुरबा हजुरआमाहरूले हुर्काइदिएका ती ठुला चौताराहरू, बर पिपल लगायतका सबै लगायतका ठुला वृक्षहरू जो 200-300 वर्ष पुराना हुन्, तिनको संरक्षण गर्ने दायित्व पनि सोसाइटीको हो।
यसमा सबै पोखरावासीले चाहिँ साथ सपोर्ट दिनुपर्छ र अन्य बाहिर रहनुभएका, पोखराभन्दा बाहिर रहनुभएका महानुभावहरूले जो देश विदेशमा छरिएर रहनुभएका बाबा आमा दाजुभाइ दिदीबहिनी उहाँहरूले पनि साथ सपोर्ट दिइदिनु होला।
यति बेलाको त्यो नराखिदिएको भए आज तपाईँ हामीले यो चाहिँ हरियाली क्षेत्र भन्न पाउने थिएनौँ। तर क्षेत्रफल र जनसङ्ख्या बढ्दै जाँदाखेरि त्यो सङ्ख्याले पुगेन।
आफ्नो चाहिँ घर आँगन सरसफाइ गरिदिनु होला।
त्यसो हुँदा हाम्रो पोखरा महानगरपालिकाको टोटल क्षेत्रभित्र जति पब्लिक ठाउँ छ, सडकको पेटीहरू लगायतको ठाउँहरू छ, त्यो ठाउँमा कति बिरुवा रोप्न सकिन्छ त भन्ने अध्ययन गर्नका लागि वन विज्ञान अध्ययन संस्थानसँग हामीले सहकार्य गरेर उहाँहरूले हामीलाई 2,26,000 विभिन्न प्रजातिका, खास गरी 43 प्रजातिका 100 भन्दा बढी विभिन्न बिरुवाहरू सिफारिस गर्नुभएको छ।
यो वृक्षारोपणको कारणले गर्दाखेरि हामीले जुन लिने अक्सिजन हो, त्यो अक्सिजनको पनि हामीलाई महत्त्व हुन्छ। हाम्रो चाहिँ सहर पोखराबाट देखिने मूल हिमाल भनेको अहिले कालो अवस्थामा आएको छ। यसको संरक्षणको लागि पनि हामीले बिरुवाहरू, रुख बिरुवाहरू रोप्नुपर्ने अति आवश्यक छ। यसले गर्दाखेरि यो अभियानलाई चाहिँ हामी हृदयदेखि सलाम गर्नुपर्छ है।
विगतमा हामीले त्यही अलि ब्युटिफिकेसन गर्ने खालको पारिजात यो चाहिँ
ल
अग्लो हुने के
Thank you to all and all the best.
happy.
हाम्रो चाहिँ दिलबहादुर गुरुङको चाहिँ भ्लग एकदम पर्फेक्ट होस् मेरो कामना गर्दछु।
अशोका जस्तो बिरुवाहरू रोप्यौँ, तर अशोकाको हरियो हुने गुण बाहेक त्यसको कुनै गुण रहन्छ न त्यो काठमा प्रयोग हुने, न त अरू त्यसले इन्भाइरोमेन्टलाई थप केही कुरा गर्ने, हरियो हुने बस मौरी जस्तो लामो हुने, त्यो प्रकृतिको भन्दा भन्दा पनि हाम्रो अलिक चराचुरुङ्गीदेखि लिएर अरूले पनि प्रयोग गर्न सकिने पनि होस् र इन्भाइरोमेन्ट पनि त्यसले राम्रो गर्न सकोस् भन्ने हिसाबले निम, निवारो, होइन, अब लगायतको चाहिँ फलफुल जन्ने कुराहरू छ, कतिपय ठाउँमा आँपका कुराहरू छन्, होइन।
ल हामी दाजु आइए है,
यसरी हामीलाई प्रयोग गर्न सकिने, घाँसपातमा प्रयोग गर्न पनि सकिने, त्यो सँगसँगै फलफुलमा प्रयोग गर्न सकिने र हाम्रो हेल्थमा र धार्मिक हिसाबले पनि प्रयोग गर्न सकिने, बर पिपल लगायतका कतिपय धार्मिक हिसाबले पनि प्रयोग गर्न सकिने बिरुवाहरू समेत सिफारिस गरेर 43 प्रजातिका 100 भन्दा बढी विभिन्न बिरुवाहरू त्यो विज्ञहरूको टिमले हामीलाई सिफारिस गरेको छ। सहभागिताका लागि पनि म हार्दिक अनुरोध गर्छु। र यो
यहीँको ढुङ्गा होला साथी।
मेयर साहबको।
मेयर साहबलाई
मल छ क्या, होइन मल त अब यो
दाइ हो त्यो डब्बा ल्याउनुहोस् यता। अँ अँ हुन्छ, ल हुन्छ हुन्छ दाइ।
लिएर जानु है, अझ नि त्यहीँ छ, काम लाग्छ कि।
सर नमस्कार।
उपमेयर साहब खोइ, उपमेयर साहब
अलि अगाडि जाउँ, अलि अगाडि जाउँ। आउनु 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 सर, आउनु। एउटा हजुरले रोप्नु त, हजुरले रोप्नु त होइन, त्यहाँ त हेर्ने ठाउँ छैन। वृक्षारोपण कार्यक्रम सुरु भइसकेको छ। पोखरा महानगरपालिका प्रमुखज्यूबाट सुरु भइसकेको छ वृक्षारोपण कार्यक्रम। अब यहाँ अर्को
आमाले त आउनु त।
खै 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 यसो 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 हजुर।
यो बाट हिँड्दाखेरि हजुरले हेर्ने अब यहाँ।
कि छैन भनेर हेर्नु।
मोबाइल सिद्धियो, राम्रो छ।
सिद्धियो।
यहाँ हेम्जा वडा नम्बर 25 मा आजबाट चाहिँ वृक्षारोपणको कार्यक्रम सुरु भइरहेछ हाम्रो वडामा।
उहाँ हुनुहुन्छ स्थानीय है।
यो चाहिँ सबै 33वटै वडामा चाहिँ यो कार्यक्रम सफलताको साथ सिद्ध्याएर सबैलाई शुभकामना सन्देश दिन चाहन्छु मैले है।
ल धन्यवाद। ल घर लाने होइन, यो त यहीँ रोप्ने हो। अहिले चाहिँ वृक्षारोपण कार्यक्रम छ।
हजुर, हामीसँग हाम्रो पोखरा महानगरपालिका प्रहरी प्रमुख हुनुहुन्छ। कस्तो रह्यो सर आज कार्यक्रम?
राम्रो भयो कार्यक्रम। आज वृक्षारोपण वातावरण दिवसको उपलक्ष्यमा हेम्जाबाट वृक्षारोपण शुभारम्भ महानगरपालिकाले गरेको छ।
राम्रो भयो।
अहिले हजारवटा बिरुवाहरू हेम्जाको डिभाइडरमा रोप्ने भन्ने कुरा भइरहेको छ। त्यही अनुसारको आज वृक्षारोपण मेयर, उपमेयर साहब लगायत वडा अध्यक्ष, दलका नेताहरू सबैको उपस्थितिमा सम्पन्न भएको छ।
ल धन्यवाद है। ल सर, ल धन्यवाद। ल बाई बाई, भेटौँला अहिले तलतिर। ल ए यहाँ छुट्यो छुट्यो भाइ छुट्यो, बिस्तारै बिस्तारै अलि भित्र बस न। आज पोखरा महानगरपालिकाद्वारा आयोजित वातावरण दिवसको उपलक्ष्यमा हामीले पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा वृक्षारोपण गरियो। हजुर, अब वृक्षारोपण त गरियो, त्यसको पनि स्याहार सुसार पनि गर्नु पर्यो सबै मिलेर। ए रोपिदियो के अरे, अब रोपेपछि उम्रिन्छ भनेर मात्रै भएन, त्यसलाई जतन पनि गर्नुपर्ने भयो हजुर। अनि यो मेरो च्यानललाई अलिकति भए पनि माया गरिदिनु होला। यस्तै यस्तै कार्यक्रमको भिडियोहरू हाल्ने गर्छु म है त हजुर। ल अब अर्को यस्तै कार्यक्रममा भेट्ने गर्नेछौँ भन्दै आजलाई यो कार्यक्रम अन्तिम भएको जानकारी गराउँदछु।